फाइनली साथी हो, हामी बराहक्षेत्र नगरपालिका 1मा रहेको सलामे झरनामा आइपुगेका छौँ। नयाँ ठाउँ हो, नजिकै यस्तो राम्रो सुन्दर यो स्वर्ग जस्तो ठाउँ है। स्वर्ग जस्तो ठाउँमा हामीले चाहिँ नदेखिराखेका रहेछौँ। ल हेर्नुहोस्, कौशिकी नदी, पुरानो झोलुङ्गे पुल, माथि झरनाहरू बगिराखेको छ, निकै रमणीय ठाउँ छ र यहाँ शीतल पनि छ। र यो बाटो आउने लोकेसन भन्नुपर्दा यहाँ अगाडि बराहक्षेत्र मन्दिर छ। बराहक्षेत्र मन्दिर सट्ट ओर्लिने र मन्दिर नछिरी माथिबाट सट्ट बाटो आउने, यो बाटैबाट आउनु सक्नुहुन्छ है। यो बाटैबाट आउँदाखेरि चाहिँ यो बाटो चाहिँ ओह्रालो झर्न अलिकति गाह्रो रहेछ, हामीलाई चाहिँ थाहा थिएन है। र यहाँ नमस्ते झरना, सरी सलामे झरना खोज्दाको हैरान भयो है, देखिएन, कहीँबाट नदेखिने रहेछ र एकछिन दुःख पाइयो। पछि हामीले पत्ता लगायौँ खोज्दै जाँदाखेरि। हजुरहरूलाई लोकेसन सजिलो हो। ऊ त्यहाँदेखि चाहिँ यस्तो ओह्रालो बाटो छ, त्यहाँबाट सट्ट आउनुभयो भने चाहिँ गाडी नै आउँछ है। हामी चाहिँ नजानेर त्योदेखि माथि आयौँ र यो डाँडामा हाम्रो गाडी राख्ने ठाउँ छ र यो बाटो पनि छ, तर अलि अप्ठ्यारो छ, बाइक माथि नै राख्दा पनि हुन्छ। यस्तो छ। ऊ त्यहाँबाट है पर गएर चाहिँ बराहक्षेत्र मन्दिर छ, मन्दिरदेखि उँभो उँभो माथिल्लो बाटो आउँदा यो कोका कौशिकीको छेउछेउ। र यहाँ चाहिँ नौलो कुरा देखेँ मैले, पुल बन्दै रहेछ, पुल बन्दै रहेछ है। अनि यो पुल चाहिँ फेरि उता जाने बाटो पनि देखिनँ र यहाँबाट उत्रिने बाटो पनि देखिनँ, सायद यही बाटो घुम्ने होला। यसको लागि जानकारी नभएको कुरा धेरै नबोलौँ, थाहा हुने साथीहरूले भन्नु होला यो पुल कहाँ जानको लागि बनिएको हो। र यहाँनिर चाहिँ हजुरहरूको झोलुङ्गे पुल रहेछ, पुरानो झोलुङ्गे पुल। यहाँ चाहिँ नचढौँ होला, बिग्रेको होला, डेट सकिएको होला। ए यहाँ हेर्नु त भयङ्कर पुल बन्दै रहेछ। बराहक्षेत्र नगरपालिका नि विकास पर्याप्त भएको रहेछ, हामीले मात्रै नदेखेको पनि। उतापट्टि पनि जग बनाएर छोडेर छ, तर उता जाने बाटो कहीँ देखिनँ है, नयाँ बाटो बन्छ होला। हामीले यहाँसम्म पनि देखिनौँ है, यहाँसम्म पनि छैन। न सलामे झरना कहाँ छ त भन्दा खोज्दा खोज्दा अनि यहाँ झरनाको सर्र बगेको पानीको आवाज आयो कि यहाँ रहेछ। हेर्नुहोस् न है, हेर्नुहोस् त यहाँ रहेछ पर्यटकीय क्षेत्र, यस्तो राम्रो ठाउँ यहाँ यस्तो गर्मीमा है यहाँ रहेछ। हजुरहरू पनि आउन सक्नुहुनेछ यो गर्मीमा, कति धेरै गर्मी छ है। हेर्नु त यहाँ पनि यो खोलामा त कति गर्मी छ, तर शीतल हुने ठाउँ हेर्नुहोस् त। आहा, ल हेर्नुहोस्, ल हेर्नु है साथी हो, यो चाहिँ सलामे झरना है। सलामे झरना भनेर हामी चाहिँ यहाँ आइपुगेका छौँ, देख्न सक्नुहुनेछ। हामीले सलामे झरना पत्ता लगायौँ है। यहाँ पार्टी खाने रहेछन् साथीहरूले, एक्सट्रिमहरू पानीहरू ल्याएर सानोतिनो पिकनिक। हामी यो जुन झरना छ नि, यो झरनाको लागि माथि कहाँ कहाँ पुग्छौँ है, तर आफ्नै बराहक्षेत्र नगरपालिकामा यति राम्रो झरना रहेछ है। बराहक्षेत्र नगरपालिकामा यति राम्रो झरना रहेछ, हामीलाई थाहा थिएन। हेर्नुहोस् त आवाज, वाह, ल हेर्नुहोस् आवाज, हेर्नुहोस् साथीहरू, नमस्ते झरना। भाइ हामी कहाँ कहाँ पुग्छौँ यो झरना हेर्नको लागि होइन?
होइन, त्यही त नि, कति ठाउँमा जाँदाखेरि पनि होइन
यो नमस्ते झरना भन्दा राम्रो छ ल ठाउँ यो,
यति आनन्दले यहाँ चिसो आइरहेको छ। यसले गर्दाखेरि हामी चाहिँ दाजु मलाई चाहिँ यहीँ बस्नु जस्तो लाग्यो, किनभने तल एकदम धेरै गर्मी छ होइन, एकदम धेरै गर्मी छ।
हो नि। यो ठाउँबाट जाने कुरै भएन।
त्यो गर्मीको बेला चाहिँ यहाँ आएर यसरी यो यति मजाको हावा आइरहेको छ, यति आनन्द आइरहेको छ। अघि एकछिन गर्मी भइरहेको थियो क्या, त्यो चाहिँ हिँडेर आएकोले गर्दा तापले भएको रहेछ होइन।
हो, तापले भएको हो।
अहिले एकदम मजा आइरहेको छ। ल हेर्नु, वाउ झर्ना, यो माथिको झाडीहरूलाई चाहिँ झारेर होइन अझ राम्रो बनाउन सक्ने हो है त।
यहाँ चाहिँ पानी छेकिएको रहेछ, नुहाउन सजिलो होस् भनेर। यो ढुङ्गा चाहिँ हामीले पनि यसलाई होइन सार्दिन हटाइदिन हुँदैन।
होइन ठिकै हो, हुँदैन।
यहाँ पानी खेल्नको लागि
यहाँ त यसो चाहिँ पौडी खेल्नलाई पनि काम दिने रहेछ, किनभने यहाँ लगभग कम्मरभन्दा अलिक गहिरै छ।
गहिरै छ
यहाँ चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ गर्मीको बेलामा आनन्दमा आएर चाहिँ चिसो पानीले नुहाएर जाँदाखेरि पनि यो त दाजु कति आनन्दको पानी छ, कति आनन्दको पानी छ।
पानी त धेरै छ। म अलिक माथि गएर पनि देखाउने कोसिस गर्छु है।
तर धेरै चिसो छ। यो हो नि यार, यो हो नि मौसम। केही साथीहरूले नाम पनि लेखिसकेछन्, नाम पनि लेखिसकेछन् आफ्नो मायालुको।
नजिकै ठाउँ हामीलाई थाहा थिएन र न्यानो खबर चलाउनु हुने भीषण राईज्यूले भिडियो हालेपछि हामीले पनि हेऱ्यौँ र अन्य साथीहरूले पनि हेरेर हामी पनि गएर भिडियो पनि बनाएका छौँ र यो गर्मी छल्दै निकै रमाइलो गरेका छौँ र यो भिडियो हामीले खिच्दै गर्दा धेरै साथीहरू पनि आउनुभयो।